यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 12 गते शनिबारको लागि इस्वी सन् 2019 जनवरी महिनाको 26 तारिक परेको छ। शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 पोहेलागा, माघ कृष्ण पक्षको षष्ठी तिथि परेको छ। नक्षत्रमा हस्ता नक्षत्र परेको छ। योगमा सुकर्मा योग परेको छ भने करणमा गरकरण परेको छ। अन्दाजी योगमा मृत्यु योग परेको छ भने कन्या राशिमा चन्द्रमा रहेका छन्। कन्या राशिमा चन्द्रमा रहेका बेलामा चन्द्रमाको दिशा दक्षिणपट्टि हुन्छ भन्ने ज्योतिषशास्त्रको भनाइरहेको छ भने दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनु आजका लागि सबै धर्मावलम्बीका लागि राम्रो मानिन्छ। किनभने चन्द्रमालाई सबै धर्मावलम्बीहरूले देवत्व भाव मानेका आधारमा सँगसँगै यात्रामा निस्किनु पर्नेछ, बाहिर निस्किनु पर्नेछ। घरबाट नजिकै मठ मन्दिर चैत्य गुम्बा त्यहाँ छ भने दाहिने परिक्रमा गर्नुभयो भने सबै दिशातिर जानलाई तपाईँका लागि राम्रो भयो। सँगसँगै कामलाई अलिक फलिफापूर्ण रहोस्, बनियोस् भन्ने सोच्नुहुन्छ भने चराचुरुङ्गीलाई चारो दिएर जानु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर जानु, अग्रजहरूसँग आशीर्वाद मागेर बाटोमा निस्कनु, यो तपाईँका लागि आजका लागि राम्रो काम गर्नका लागि राम्रो मानिन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो होस्, फलोस्, फुलोस्, सक्रिय होस्, यही कामना गर्दछौँ। सँगसँगै आज राति 10:25 देखि दुई पुष्कर योग सुरु हुँदैछ। दुई पुष्कर योगमा कुनै पनि काम गरियो भने त्यही काम दुई पटकसम्म गर्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। यस अर्थमा त्यही कामलाई दोहोऱ्याउनु पर्नेछ भने तपाईँले यही राति 10:25 भन्दा पछि सुरु गर्नु होइन, एकै पटकमा काम सकियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले काम त्योभन्दा अगाडि नै सुरु गर्दा राम्रो हुन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आम्दानी पनि प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा जुट्नुपर्ने अवस्थाको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ, तर धेरै श्रमपछि अलिक कम मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी हुने वा नष्ट हुने योग छ। सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
धनु राशि,
धनु राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईँको काममा सहयोग प्राप्त हुनेछ, तपाईँलाई फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने सताउने सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला छ। भाग्योन्नतिको समय पनि रहेको छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:57 देखि दिउँसो 1:57 सम्म रहन्छ। यो समयमा गरिएको कामले विशेष फलिफाप दिन्छ भनेर बताइन्छ। यो समय चाहिँ गुरु होराको हो। केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा, शुभ बेला, शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। सँगसँगै ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि राम्रो मानिन्छन् भने यही समयमा काम गर्दा विशेष राम्रो हुन्छ। राहुकाल सावधान रहनुपर्ने समय बिहान 9:37 देखि 10:57 सम्म रहन्छ। राहुकालमा सुरु गरिएका पूजापाठ, व्यावसायिक काम, धार्मिक काम, सामाजिक काम सबैमा मुद्दा मामिला, लफडा, बाधा व्यवधान हुन्छन् भनेर बताइएको छ भने यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नु नै राम्रो मानिन्छ। र सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काममा बाधा व्यवधान हुँदैन। दुर्घटनाको सम्भावना छ भने पनि त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। यस अर्थमा यसलाई दोह द भनिन्छ। सँगसँगै साइज जुरेका राम्रा कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा अनि गहना बनाउने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम, लेनदेनको काम राम्रो जुरेको छ। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा के के चाहिँ नभइदिए हुन्थ्यो, यो धेर भयो जस्तो लागेको छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले टेलिफोनमै बताउन सक्नुहुन्छ, भाइबरमै बताउन सक्नुहुन्छ, युट्युबमै कमेन्ट लेख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरबाट हामी युट्युब खोलेका छौँ। युट्युबमा सर्च गर्नलाई यही मोबाइल नम्बर, भाइबरमा सर्च गर्नलाई यही मोबाइल नम्बर, देशभित्रबाट टेलिफोन गर्न भेट्न आउन यही मोबाइल नम्बर। यसैबाट तपाईँले पालो लिन सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। हामीलाई साह्रै धेरै टेलिफोन आइरहेका हुन्छन्। ती धेरै टेलिफोनलाई तपाईँलाई हामी कम्पनीको नियम अनुसारले यो ढङ्गमा आउनुहोला, यसरी एपोइन्टमेन्ट लिँदा राम्रो हुन्छ, यसरी पालो लिँदा राम्रो हुन्छ, क्रमैसँगले हामी बताउँछौँ, यो जानकारी गराउँछौँ। र सँगसँगै हामीलाई तपाईँले युट्युबमा तुलसी गुरु 9841405073 यही नम्बरमा सर्च गर्नुभयो भने त्यही कमेन्ट लेख्न पनि सक्नुहुन्छ। हामी त्यहीँबाट उत्तर दिने प्रयास गर्नेछौँ। यो रह्यो कुरा। हामी काठमाडौँको जगन्नाथ मन्दिर वा बुढा नीलकण्ठ जाने बाटाको छेउमा छौँ। आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। देशभित्रबाट टेलिफोनमा टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। देशभन्दा बाहिर हुनुहुन्छ भने भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रको आधिकारिक कुराकानी राख्ने प्रयास गर्नेछौँ। हामीले जानेसम्म बुझेसम्म कुराहरू तपाईँलाई सेयर गर्ने कोसिस गर्नेछौँ।
उपचार हो। उपचार पद्धतिमा सबै कुरा लाग्छन् भन्ने नहुन पनि सक्छ कहिलेकाहीँ, होइन? हामी हस्पिटल जान्छौँ, औषधि खान्छौँ, औषधि खाँदाखेरि एउटा औषधिले काम गर्यो, राम्रो कुरा हो। हामीले बताएको मन्त्रले काम गर्यो, पूजाले काम गर्यो, धेरै राम्रो कुरा हो, भगवान्ले राम्रो आशीर्वाद दिनुभयो भन्नुपर्छ। कहिलेकाहीँ काम हुँदैन, बन्दैन। अब हस्पिटलमा पनि रोग विषेक भएन भने ओहो यो त अलि दबाई कम भएछ, दबाईको म्यागजिन बढाउनु पर्यो, डोज बढाउनु पर्यो, के भयो कसो भयो अथवा भएन हुन्छ नि। त्यस्तै कुराकानी हुन्छन् ज्योतिषशास्त्रमा पनि। हामी पनि खोज्छौँ, हेर्छौँ, विचार गर्छौँ, यो ढङ्गमा उपचार गर्दा हुन्छ कि तपाईँको मानसिक शारीरिक स्वास्थ्यको कुरा, विदेश यात्राको भिसा लाग्ने कुरा वा अन्य कुनै पनि यावत विवाह भइरहेको छैन, विवाह गराउने कुरा, जागिर पाइराखिएको छैन, जागिर पाउने कुरा, रुपैयाँ पैसा फँसेको छ त्यो उठाउने कुरा हुन्छ नि, विभिन्न किसिमका पारिवारिक सम्बन्ध बिग्रिरहेको छ त्यसलाई सपार्ने कुरा, यी विभिन्न किसिमका उपचार पद्धतिहरू, विभिन्न मन्त्र, पूजा पाठ, व्रत, धेरै औँठी, पत्थर, बुटी, सेवा, यी सबै कुराहरूबाट हामी भरसक उपचार खोज्ने प्रयास गर्छौँ र भएन त्यसमा थप मन्त्र, थप व्रत, थप औँठी पत्थर थप हुन्छ नि। भएन भने कुनै पनि रोगहरू क्रोनिक भइसकेको छ, धेरै अवस्था नाजुक भइसकेको छ भने सामान्य औषधिले नलाग्न सक्छ, लागेन भने त्यसमा थप गर्छौँ। तर हामीसँग निरन्तर फलोअपमा रहनुभयो भने तपाईँले गर्दै गर्नुभएको उपचारले यति काम गर्यो, यति गरेन, यो मन्त्रले यस्तो भयो हुन्छ नि, त्यो रहनुभयो भने हामी तपाईँसँग जोडिएर त्यही फेसबुकमा, त्यही भाइबरमा, त्यसैबाट तपाईँलाई फलोअपमा निरन्तर हामी सहयोग गरिरहेका हुन्छौँ, प्रयोग गरिरहन सक्नुहुनेछ। अब हामीलाई बिदा दिने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सेयर गर्नुहुन्छ, विशेष धन्यवाद। सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, गर्नुहोला। हामी आगामी दिनमा अझ बढी काम दिने किसिमका कुराहरू, चाहिने किसिमका कुराहरू, पुर्विय दर्शनका शास्त्रीय प्रमाणतः अथवा हाम्रो बुद्धिले लागेसम्म, भ्याएसम्म, हाम्रो मस्तिष्कले भ्याएसम्म कुराहरूलाई विश्लेषण गर्ने कोसिस गर्नेछौँ। त्यही सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।